एक दिनमा 90वटा।
यो सिमेन्टीको खम्बा चाहिँ बिजुलीको पोल हो। यो अत्यन्तै धेरै सङ्ख्यामा उत्पादन हुने गर्दछ। अहिले पोल प्लान्टको कारखानामा आइपुगेको छु र यहाँहरूलाई अहिले यो देखाइरहेको दृश्य भनेको बिजुलीको खम्बा हामीले सडक छेउछेउमा सिमेन्टीको पोल देखिरहेका हुन्छौँ। त्यही सिमेन्टीको पोल बन्ने कारखाना रहेको छ यो भने यो बनिसकेको छ र बनिसकेर पनि यसलाई अब बाहिर साइड लाउने कार्य हुन गइरहेको छ र यो अब यसरी तयारी अवस्थामा रहेको छ यो। र अनि यो कारखानाबाट बाहिर एक ठाउँ चाङ लाइन्छ यसलाई क्रेनको माध्यमबाट यहाँ ल्याएर राखिन्छ। त्यसपछि ट्र्याक्टरको माध्यमबाट यसलाई तानेर अनि उपर एक ठाउँ साइड लगाएर राखिन्छ। म त्यो कुरा पनि देखाउने छु यहाँहरूलाई। यो बनिसकेको सिमेन्टीको पोललाई चाहिँ यसरी क्रेनको माध्यमबाट यसलाई बाहिर निकाल्ने गरिन्छ। यसलाई हुकको माध्यमबाट यो पोललाई निकाल्ने गरिन्छ। पोललाई उठाउने काम भइरहेको छ। क्रेनले यसरी उठाइरहेको छ। क्रेनले यो क्रेनले उठाएर लगिरहेको छ। यहाँहरूले देखिरहनु भएको छ। यो बनिसकेको पोललाई अब निकाल्ने काम, यहाँबाट साइड लगाउने काम भटाभट भइरहेको छ। यो चाहिँ कारखाना। अब यो जुन बनिसकेको पोललाई साइड लगाइसकेपछि अनि यहाँ फेरि अर्को बनाउने काम सुरु हुन्छ यसमा। र यसमा प्रत्येक दिन 90 सम्म उत्पादन गर्ने गरिन्छ यस फ्याक्ट्रीबाट, यस कारखानाबाट। र यो पोल प्लान्टमा उत्पादन भएका सिमेन्टीका खम्बाहरू यसै कारखानाबाट चाहिँ उत्पादन भइरहेको छ अथवा बनिरहेको छ। कसरी बन्छ भन्ने बारेमा यहाँहरूलाई जान्ने इच्छा र हेर्ने चाहना हुनसक्छ। मैले जे जति जानेको बुझेको जति म जानकारी यसरी यहाँहरूलाई गराइरहेको छु। र यो अब यो जुन बनिसकेको पोल छ, खम्बा छ, त्यो चाहिँ निकालिसकेपछि अनि फेरि अर्को नयाँ बनाउनको लागि यहाँ तयारी गर्दै हुनुहुन्छ। यहाँ माथि हाम्रो सरहरूले हाम्रा यहाँनिर अब चाहिने कुराहरूलाई पुरा तयारी अवस्थामा राख्दै हुनुहुन्छ उहाँहरूले। अनि भाइ हजुरको शुभ नाम चाहिँ?
नाम भुपेन मगर।
यो पोल जुन बनिरहेको छ नि, यो दिनमा कतिवटा जति यो पोल बन्छ यहाँ?
हजुर, एक दिनमा 90वटा।
एक दिनमा 90वटा बन्छ।
हजुर,
जुन क्रेनले तानिरहेको छ, जुन निकालिरहेको छ नि यहाँनिर, कहिले बनेको? हिजो बनेकोलाई अहिले निकाल्दै गरेको हो।
हिजो तपाईँको 1 बजीदेखि थालेको 4 बजी सकिन्छ। अनि त्यसपछि भोलि आज 8 बजे निकाल्छ, 8 बजीदेखि।
अब यो अहिले जुन हिजो बनेको अहिले निकालिसक्छ, त्यसपछि अब नयाँ चाहिँ कति बजीबाट सुरु हुन्छ त?
हजुर, नयाँ हजुरको 1 बजीदेखि ढलान सुरु हुन्छ। अहिले यो निकालिसक्यो भने तार सार तानेर रेडी गर्छ सबै कुरो लगाएर, अनि 1 बजीदेखि ढलान चालु हुन्छ। पहिला सुरुमा हजुरको यो पोल निकालेर अनि त्यसमा तार तानिन्छ, तार तानेर अनि टेन्सनिङ गरिन्छ, अनि एलटी हालेर अनि हजुरको फेरि अनि ढलान सुरु हुन्छ।
यो बनिसकेपछि यसलाई के पकाउनु पनि पर्छ?
हजुर। स्टिम लाउनुपर्छ, 4 घन्टा 5 घन्टा स्टिम हाल्नुपर्छ।
स्टिम हाल्नु पर्छ। त्यो स्टिमले चाहिँ के काम गर्छ?
त्यसले चाहिँ पोल पकाउने गर्छ अनि भाँचिँदैन।
ए, स्टिम गरिसकेपछि पोल चाहिँ भाँचिने चर्किने हुँदैन?
हजुर। हुँदैन, त्यो पाएको छ पोल, अनि त्यही भएर निकाल्नु पर्यो, किन चिसोले गर्दाखेरि पाक्दैन नि त पोल, त्यही भएर।
ए हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद है त।
हुन्छ, thank you.
यसैबाट माल बनेर उता जान्छ र यसैबाट माल बनेर अनि यहाँ जाने। यो टंकीसिनावारीमा बन्दै गरेको र बनिरहेको कङ्क्रिट पोल प्लान्टको कारखानामा आएर मैले यहाँको दृश्यहरूलाई यहाँहरूलाई पनि मैले यसरी अलिकति देखाउन र जानकारी गराउन मन लाग्यो। त्यसैले यो पोल कसरी बन्छ अनि यो पोल बनाउने ठाउँ कस्तो होला अनि कारखाना कस्तो होला भन्ने बारेमा मलाई पनि अलिकति देख्न मन लागेको थियो। त्यही हेर्नको लागि, देख्नको लागि मेरो पनि इच्छा थियो। त्यो इच्छा सँगसँगै मैले देखेका कुराहरू, जानेका कुराहरू, मैले पनि देख्न पाएका कुराहरूलाई यहाँहरू समक्ष देखाउन खोजेको छु र यहाँहरूलाई अझ बाँकी के के कुराहरू छ म ती कुराहरू पनि यहाँहरूलाई म देखाउनेछु, जानकारी गराउने कोसिस गर्नेछु है त। अनि यो कारखानाबाट बनिसकेको पोललाई यसरी बाहिर ल्याएर यसरी यहाँ राखिन्छ। अनि यो अब कुन कुन एरियामा कुन कुन ठाउँमा पुर्याउनु पर्ने हो, यो क्रेनको माध्यमबाट लामो लहरीमा लोड गरिन्छ, लहरी ट्रकमा। त्यसपछि सम्बन्धित ठाउँमा लगेर चाहिँ त्यस पोललाई झारिन्छ। र यो जुन चाङ लाएर राखिएको यो पोल छ, यो पोल चाहिँ अब सम्बन्धित ठाउँहरूमा पुर्याउनको लागि तयारी अवस्थामा रहेको छ र तयारी भइसकेको छ। हाम्रा सरहरूले पोल लोड गर्नको लागि सहज होस् भन्नको निम्ति चाहिँ यहाँ माथि मेसिन सेट गर्दै हुनुहुन्छ उहाँहरूले। यस कङ्क्रिट पोलभित्र प्रयोग हुने सामानहरू पनि यहाँ रहेको छ। यसरी अत्यन्तै धेरै सङ्ख्यामा उत्पादन हुने गर्दछ यस कारखानामा यो कङ्क्रिट बिजुलीको पोल। र मैले यहाँहरूलाई आज यो कङ्क्रिट पोल कसरी बन्छ र यहाँबाट बनेको कसरी निकाल्छन् भन्ने बारेमा भिडियो मार्फत यहाँहरूलाई मैले जानकारी गराइरहेको छु। अब यो नयाँ बनाउने तयारी भइरहेको छ। अब यो एकछिनमा यसलाई माल भर्छन् अनि यो भोलि फेरि सेट भइसकेपछि अनि फेरि बाहिर निकालेर त्यसरी चाङ बनाएर राखेको हुन्छ। मैले आजको दृश्यमा यो मोरङ जिल्लाको टङ्की स्थित यो पोल प्लान्टको कारखानामा भएको पोल कसरी बन्छ र कसरी बनाउँदो रहेछ भन्ने बारेमा यहाँहरूलाई मैले भिडियो मार्फत यसरी जानकारी गराउँदै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।